अब हाम्रो मेहनतको सायद यो प्रतिफल नै होला, जत्रो केक छ हामीले त्यत्तिकै सफलता प्राप्त गऱ्यौँ भन्ने मलाई लागिरहेछ। अब यो मेरो जर्नीमा मलाई साथ दिनुहुने मेरा निर्देशकज्यू, तपाईँलाई म हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जसले यति राम्रो प्रडक्ट बनाइदिनु, यो केक जस्तै राम्रो, केक जस्तै मिठो। अनि जसको यो एक्चुअलमा यो प्रोजेक्ट हो अनमोल केसी, जो बिना यो असम्भव प्राय नै छ। मैले सायद अनमोल नभएको भए यो प्रोजेक्ट नै आँट्दैन थियो होला, आज यो हामी 51 दिनसम्म पुग्दैन थियौँ होला। म त्यसको लागि मैले प्रस्ताव गर्दाखेरि अनमोलजीले मलाई ट्रस्ट गरेर मेरो फिल्ममा अनुबन्ध भइदिनु भयो, त्यसको लागि म धेरै धेरै आभारी छु। अनि पेमा, फिल्म त अनमोलजीको हो, तर सब चिज पेमाजीले लिएर जानुभयो भन्छ। सबैले पेमाजीको मात्रै, पेमाजीको बारेमा धेरै धेरै मलाई पनि धेरै म्यासेजहरू आयो, दर्शकहरूले पनि धेरै मन पराइदिनु भयो। मेरो बिहान जसिताजी अन्तिममा भए पनि सायद मेरो भाग्यले उहाँ आउनुभयो जस्तो लाग्छ मलाई। म तपाईँप्रति पनि एकदम आभारी छु। निर्माता भविष्यजी, उहाँले मलाई हौसला, फाइनेन्सियल्ली, इमोसनल्ली सपोर्ट गर्दै यहाँसम्म ल्याइपुर्याउनु भयो, उहाँप्रति पनि धेरै धेरै आभारी छु। ईश्वरजी, उहाँले पनि मलाई यो जर्नीमा धेरै साथ दिनुभएको छ। जापान बसेर पनि नेपालमा उहाँ मसँग जोडिनु भयो, त्यसको लागि उहाँप्रति पनि आभारी छु। म आज भुवन दाईलाई पनि सम्झिन चाहेँ। भुवन दाई बाटुलो जुनको निर्देशन पनि गर्दै हुनुहुन्छ, निर्माण पनि गर्दै हुनुहुन्छ। सेटबाटै अनमोलजी र म आएको हो। सायद उहाँ नभएको भए यो सम्भव पनि थिएन होला। उहाँले पनि मलाई धेरै सहयोग गर्नुभएको छ, उहाँलाई म यहीँदेखि सम्झिन चाहेँ। मिस पनि गरिरहेको छौँ। उहाँ आउने पनि प्रयास गर्नुभएको थियो, अब निर्देशक भइसकेपछि धेरै जिम्मेवारी हुँदो रहेछ, चाहँदा चाहँदै पनि उहाँ आउन सक्नु भएन। अहिले फेरि यहाँबाट हामी फेरि सुटिङमै जाँदैछौँ अनमोलजी र म। त्यसपछि हाम्रो करणजी, बाफ्रे, यतिको डिस्ट्रिब्युटर भनेपछि करणजी जस्तो हुनुपर्छ। उहाँले मलाई धेरै नै साथ दिनुभयो। सायद यो फिल्मको बिजनेस थोरै बहुत प्लस हुनुमा उहाँको पनि धेरै ठुलो हात छ। र अब हामीले त मेहनत गऱ्यौँ, प्रोडक्ट पनि बनायौँ, तर त्यसलाई दर्शकको सामु पुर्याइदिनको लागि हलहरूको धेरै ठुलो हात हुन्छ जस्तो लाग्छ मलाई। उहाँहरूले प्राइम टाइम दिएर, सोहरू दिएर दर्शकहरूलाई आजसम्म पनि 51 दिनसम्म पनि सायद आज पनि हाउसफुल थियो होला जस्तो लाग्छ मलाई। यो नेपालमा सबैभन्दा धेरै बिजनेस पनि हाम्रो एफक्युब सिनेमाजले गरेको छ र एफक्युब सिनेमाजलाई म विशेष उहाँहरूप्रति कृतज्ञ पनि छु, धन्यवाद पनि दिन चाहन्छु, आभारी पनि छु। हाम्रो एफक्युब सिनेमाजबाट हाम्रो सर तपाईँलाई धेरै धेरै मुरी मुरी धन्यवाद। नेपाली फिल्मलाई सायद एफक्युब सिनेमा नेपाली फिल्मलाई सबैभन्दा धेरै माया गर्ने हलहरूमध्ये एउटा पर्छ जस्तो लाग्छ मलाई। लगभग लगभग 2 करोड चान्चुनको बिजनेस गराएको छ जस्तो लागिरहेको छ मलाई एफक्युब सिनेमाजले मात्रै। भनेपछि तपाईँहरू आफै अन्दाज गर्नुहोस् नेपाली फिल्मलाई उहाँहरूले कति धेरै माया गर्नुहुँदो रहेछ। र मलाई सबैभन्दा धेरै सोजहरू सपोर्ट पनि यही हलबाट भयो। त्यसको लागि तपाईँहरूप्रति एकदम आभारी छु म निर्माताको तर्फबाट। हामीले त एउटा फिल्म बनाउने हो, तर त्यसलाई राइट वेमा तपाईँहरू दर्शकको माझ पुर्याइदिनु भयो, त्यसको लागि म धेरै धेरै आभारी छु। अनि मलाई सुरुदेखि अन्तिमसम्म निरन्तर साथ दिइरहने मेरो वैकुण्ठ भाइ, हरेक यो मिडिया कोअर्डिनेसन गरिदिएर मेरो भाइ पनि हो, चलचित्र पत्रकार पनि हो, अहिले त पत्रकार महासङ्घको हाम्रो सचिवज्यू पनि हो। अनि उहाँले मलाई डे वानदेखि आजसम्म दिनरात नभनी निरन्तर मलाई सपोर्ट गरिराख्नुभयो। मैले उहाँप्रति पनि आभारी छु। मैले सम्झिनुपर्ने अरू पात्रहरू पनि हुनुहुन्छ हाम्रो, जस्तो केदार सर अमेरिका हुनुहुन्छ, श्रेया आँचलजी थोरै बिरामी हुनुहुन्छ, आउन सक्नु भएन। उषा म्यामको सायद आज बिहे छ अरे कता हो भन्ने सुन्यो मैले। सबैलाई सम्झिन चाहेँ मैले यहीँबाट। उषा म्यामको बिहे होइन, यो बिहेमा जानुभएको छ।
अनि रोबिन दाई जापानमा हुनुहुन्छ, अस्ति आउनुभएको थियो, बस्नु भयो, उहाँ अलिक हतारमा जानुभयो। म वान अफ the producer Vivekji Pokhara हुनुहुन्छ उहाँ। यो अलिक छोटो समयमा गरेको कारणले धेरै हामी उपस्थित हुन पनि सकेनौँ। अनि गोविन्दजी हाम्रो बाटुलो जुनको वितरकज्यू गोविन्दजी र बाटुलो जुनमा हाम्रो करणजी पनि जोडिनु भएको छ। हामी पनि प्रत्यक्ष अप्रत्यक्ष बाटुलो जुन लिएर फेरि तपाईँहरू माझ चाँडै नै आउनेछौँ। गोविन्दजीप्रति पनि म यहाँसम्म आइदिनु भयो, हौसला प्रदान गरिदिनु भयो। फिल्म रिलिजको बेला पनि उहाँले मलाई फोन गरेर दाइ के गर्नुपर्छ कसरी सपोर्ट गरिरहनु भयो, तपाईँप्रति पनि आभारी छु म, धेरै धेरै धन्यवाद। तपाईँ यो टिममा नहुँदा नहुँदै पनि बाहिर बसेर पनि नेपाली चलचित्रलाई यति धेरै माया गरिदिनु भयो, मलाई माया गरिदिनु भयो, तपाईँप्रति म धेरै धेरै आभारी छु। विशेष आभारी पत्रकारज्यूहरूप्रति छु। डे वानदेखि आजसम्म तपाईँहरू निरन्तर हाम्रो साथमै रहनुभयो, हामी सँगै रहनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यत्तिकै माया पाइराखौँ। अनि अन्तिममा नेपाली दर्शक भगवान् हुन् हाम्रो लागि, यति धेरै माया गरिदिनु भयो, माया गरिदिइराख्नु होला। अनमोलजीलाई योभन्दा धेरै माया गरिदिनु होला। आगामी दिनमा उहाँहरूको अझ राम्रो राम्रो चलचित्र आउँदैछ। यसपछि हामी बाटुलो जुन लिएर आउँदै हुनुहुन्छ अनमोलजी, त्यसमा फेरि भेटघाट हुने नै छ हाम्रो। अनि हाम्रो रमेश चौलागाईजी आउनु भएको छ सेभेन सिजबाट, उहाँलाई पनि सम्झिन चाहेँ। एफडी कम्पनीबाट हाम्रो छविराज ओझाजी र हाम्रो नकिमुद्दिन सर, मैले सम्झिन चाहेँ तपाईँहरूलाई यहीँबाट। र मलाई यो यात्रामा साथ दिनुहुने, कसैको नाम छुटाएको भए मलाई माफ गरिदिनु होला, चार्ज दिनु सम्पूर्णलाई सम्झिन चाहेँ। अर्को हामी फेरि एउटा तपाईँहरूसँग यो बाटुलो जुनको कारणले गर्दा हामीले 51 दिन अलिकति सबै हलका मित्रहरू, पत्रकार मित्रहरू र हामीलाई सहयोग गर्ने सम्पूर्ण बोलाएर राम्रै सेलिब्रेसन गर्ने हाम्रो एउटा प्रोग्राम पनि छ। बाटुलो जुनको सायद सुटिङ सकिसकेपछि या बिचमा केही मिल्यो भने हामी प्लान गरेर तपाईँहरूसँग फेरि हामी एकपल्ट भेट्ने नै छौँ। अहिलेलाई यति भन्दै बिदा हुन चाहेँ। हस्, धन्यवाद। अब अनमोलजीलाई दुई शब्द राखिदिनु जसिता।
सर्वप्रथम उपस्थित हुनुभएको हाम्रो मिडियाकर्मीजीहरू र जतिजना पनि हाम्रो गेस्टहरू हुनुहुन्छ, thank you so much for giving so much love to Jerry on Top. FQ सिनेमाजलाई पनि धेरै धेरै धन्यवाद। यति राम्रो हाम्रो जेरी अन टपको 51 days celebration, this definitely means a lot to me and my entire team. के भन्नु, I just wanna make it short. It's के अरे 51 डेज कुनै पनि चलचित्र चल्नु भनेको it's a very big deal, specially Nepali चलचित्र। So I think this is a growth for Nepali movie industry र यसरी नै नेपाली चलचित्रलाई माया र साथ दिइरहनुहोस्। एन्ड त्यही हो, thank you so much and miss you Shreya, thank you.
यहाँ उपस्थित हुनुभएको सबैजना मिडिया, प्रेस, जर्नलिस्ट सबैजनालाई आइदिनु भयो, धेरै धेरै धन्यवाद। आज जेरी अन टपको 51 डेज सेलिब्रेसनमा तपाईँहरूसँग सेलिब्रेट गर्न पाउँदा एकदम खुसी फिल भइरहेको छ। र यो चाहिँ अब हाम्रो टिमको साइडबाट सेलिब्रेसन भन्दा पनि एफक्युब सिनेमाजले चाहिँ हामीलाई एउटा भनौँ न सेलिब्रेसनको लागि यो जेस्चर दिनुभएकोमा एफक्युब टिम, एफक्युब थिएटरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझ पनि जेरी अन टप काठमाडौँ लगायत अन्य ठाउँमा अझ पनि 7-8वटा हलमा चलिरहेको देख्न पाउँदाखेरि एकदम खुसी लागिरहेको छ। इन्टरनेसनली पनि सबै ठाउँमा it's going well, doing well र भनौँ न यो सबै चिजले it's keeping me motivated. आज पनि बाटुलो जुनको सेटबाट यहाँ तपाईँहरूमा आएँ र जेरी अन टप पछि दर्शकवृन्दहरूको अझ धेरै माग मैले मेरो फेसबुकदेखि इन्स्टाग्राममा पाएको हुनाले उहाँहरूलाई एउटा अझ राम्रो मुभी लिएर आउने प्रयास गर्ने नै छु आउने दिनमा पनि। र फेरि पनि यही जेरी टिमसँग पनि सहकार्य होस् भन्ने मेरो चाहना छ, सुयोग दाईसँग, सरोज दाईसँग। र once again I'm very thankful for my entire team of Jerry on Top.
My beautiful co-stars Jasita and Achal, if you're watching this, I'm so thankful for both of you for being such a wonderful co-actors. र बाँकी त त्यही हो, this is celebration of Nepali movie cinema. यो एउटा जेरी अन टप भन्दा नेपाली मुभी सिनेमाको सेलिब्रेसन हो। यसरी नै नेपाली मुभिजहरूलाई माया गरिदिनु होला र आउने दिनमा पनि अझ राम्रो फिल्म लिएर आउने प्रयास गर्नेछु। Thank you.
मैले अलिकति छुटाएछु, यो नेपाल सँगसँगै हाम्रो युरोप र अस्ट्रेलियामा पनि 51 दिन मनाएको छ हामीले। युरोप र अस्ट्रेलिया पनि हामीले बक्स अफिसमै रिलिज गराएको थियौँ, त्यहाँ पनि निरन्तर चलचित्र चलि नै रहेको छ। अमेरिकामा 51 दिन मनाउने क्रममा छ, अर्को हप्ता अमेरिकामा 51 दिन मनाउँदैछ। सायद यो नेपाली फिल्म इतिहासमा पहिलो नै होला जस्तो लाग्छ मलाई। अहिलेसम्म चाहिँ भएको छैन। हामीले Australia, America, Europe box office नै जसरी नेपालमा रिलिज गरेको त्यसरी नै रिलिज गरेका थियौँ। र युरोपमा मैले राजमानजीलाई सम्झिन चाहेँ। अस्ट्रेलियामा देव कार्की सर, तपाईँलाई मैले धेरै धेरै सम्झेको छु। तपाईँको प्रयास, तपाईँको मेहनतले गर्दा नै सायद अस्ट्रेलियामा पनि 51 दिन मनाउन सफल भएको छु। अमेरिकामा सुरेश दर्पणजी, तपाईँको मेहनत, तपाईँको प्रयासले 51 दिन मनाउने, अर्को शुक्रबार हामी 51 दिन मनाउँदैछौँ अमेरिकामा चाहिँ। मैले यहाँबाट सम्झिन चाहेँ, तपाईँहरूलाई धन्यवाद पनि भन्न चाहेँ। आगामी दिनहरूमा तपाईँहरूसँग सहकार्य गर्न पाऊँ, यति भन्दै मैले
thank you सबैजनामा। सँगसँगै मिडल इस्टमा पनि हाम्रो फिल्म विभिन्न देशमा चलिरहिरहेको छ र 13 तारिक हुन लाग्छ डिसेम्बर 13बाट मलेसियामा पनि लाग्दैछ। त्यहाँका दर्शकले पनि हामीलाई अरू जहाँ अन्त हरेक जहाँ लागेको छ जति प्रेम दिनुभएको छ त्यही प्रकारको प्रेम दिनुहुन्छ भन्ने मलाई विश्वास छ। र अमेरिका, अस्ट्रेलिया लगायत विश्वभरका विभिन्न देशका सम्पूर्ण दर्शकलाई धन्यवाद र हामी सोही प्रकारको साथको, निरन्तर साथको हामी अपेक्षा गर्छौँ। र छोटोमा हामी एकचोटि बधाई मन्तव्यको लागि मैले सुलभजीलाई यो माइक्रोफोन दिन्छु, त्यस पछाडि हामी तपाईँहरूको केही जिज्ञासा मेटाउने प्रयास गर्नेछौँ। हलको एमडी हुनुहुन्छ सुलभ श्रेष्ठजी।
First of all, congratulations to the whole Jerry on Top team. हामी एकदम थ्याङ्कफुल छ तपाईँहरू आफ्नो भ्यालुएबल टाइम दिएर 51 डेज सेलिब्रेट गर्न एफक्युबमा आइदिनु भएकोमा। अब सबै कुरा डिस्कस गरिसकेको छ दाइहरूले। Let's end with a round of applause for the whole team.
Thank you सुलभजी, अनि तपाईँहरूप्रति एकदमै धेरै आभारी छौँ। यो मैले जान्नमा र सुन्नमा पाए अनुसार एफक्युब सिनेमासले नेपाली चलचित्र क्षेत्रको यो प्रकारको सफलता सेलिब्रेट गरेको नि यो पहिलो हो। यसको लागि पनि एफक्युब सिनेमास एकदमै धेरै धन्यवादको पात्र छ। सँगसँगै 2 करोड माथिको बिजनेस गरिराख्दाखेरि यो उहाँहरू बधाईको पनि पात्र हो। सँगसँगै यो नेपाली फिल्म क्षेत्रको सफलता हो। तपाईँहरूलाई हामी धन्यवाद र बधाई सँगसँगै दिएका छौँ। अब मिडियाको साथीहरूबाट केही प्रश्नहरू छ भने हामी तपाईँहरूको जिज्ञासा मेटाउने प्रयत्न गर्छौँ। त्यस पछाडि हामी कार्यक्रमलाई बिट मार्नेछौँ।
यो फिल्म आउनु अगाडि चाहिँ यो फिल्मले 51 दिन मनाउँछ जस्तो लागेको थियो थिएन तपाईँलाई? र अब चाहिँ 100 दिन पार गर्छ जस्तो लागेको छ कि छैन?
एकदमै, मैले यो फिल्मको लागि गर्नुपर्ने मिहिनेत मैले गरेको थिएँ। बाँकी त अब सबैजना हाम्रो भगवान् स्वरूप दर्शकको हातमा छोडिदिने हो। फिल्म्स कतिपय फिल्म्सहरू आफूलाई राम्रो लागे पनि नचलिरहेको पनि हुन्छ भने कतिवटा राम्रो फिल्म पनि नचलेको अवस्था पनि हुन्छ। सो फिल्मको भविष्य कहिले पनि प्रेडिक्टेबल हुँदैन, but at least what we can try is do our level best.
So यो सफलता चाहिँ कसलाई अर्पण गर्न चाहनुहुन्छ विशेष गरी खुसीको दिन?
यो सफलता म मेरो एन्टायर टिमलाई दिन चाहन्छु यसको श्रेय चाहिँ। किन भन्दाखेरि कुनै पनि फिल्म एकजनाको मात्रै कन्ट्रिब्युसनले बन्दैन, एन्टायर टिमको हार्डवर्क, सबैजनाले आफ्नो आफ्नो साइडबाट हार्डवर्क गरेरै सायद यो भएको हो।
आँचलजी आउनु भएको छैन, I think बिरामी हुनुहुन्छ है। उहाँको साइडबाट केही छ तपाईँहरूले भन्नु, निकै प्यासनेट हुनुभएको छ उहाँले तपाईँहरूको तर्फबाट।
अब श्रेया आँचल आज अभियसली बिरामी भएर आएको छैन होइन। I'm pretty sure she is feeling very grateful towards the audience होइन। त्यही होला, श्रेयाकोबाट पनि धेरै धेरै thank you to everyone who has supported Jerry on Top and त्यही हो, lots of love. Thank you. भइहाल्यो। Thank you.
हामी अब कार्यक्रमको अन्त्यमा छौँ। एकदमै धेरै धन्यवाद दिन चाहन्छु यहाँ यो उपस्थितिको लागि। आज धेरै कार्यक्रम थियो, सँगसँगै हाम्रो सेलिब्रेटीहरूको पनि बिहे थियो र हामी बिहेको लागि बधाई दिन चाहन्छौँ। अभिनेत्री पूजा शर्माजीलाई पनि हामी यहाँबाट कङ्ग्रेचुलेट गर्न चाहन्छौँ। सँगसँगै हाम्रो उद्धव रसाइली भाइको पनि, हाम्रो अर्को पत्रकार साथीको पनि, उहाँले पनि आज बिहेको आफ्नो पार्टी सेलिब्रेट गर्दै हुनुहुन्छ। उहाँहरूलाई पनि हामी यही स्टेजबाट अनन्या फिल्म्सको तर्फबाट अनि जेरी अन टपको तर्फबाट एकदमै धेरै बधाई दिन चाहन्छौँ। सुखद दाम्पत्य जीवनको कामना गर्न चाहन्छौँ। र सँगसँगै हाम्रो श्रेया बिरामी भएको कारणले उहाँ उपस्थित हुन सक्नु भएन, उहाँलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। गेट वेल सुन श्रेया, उहाँले पक्कै हेर्दै हुनुहुन्छ, यो हामीलाई थाहा छ। र अब हामी कार्यक्रमलाई अन्त्य गर्छौँ। यो प्रेजेन्सको लागि यहाँ सम्पूर्णप्रति एकदमै आभारी छौँ र धन्यवाद दिन चाहन्छौँ। Thank you all.
एउटा फोटो लिउँ है। अलि मिलेर बस्नु। अलिक मिल्नु पर्यो।